दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। मधेस सरकारका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबारको मन्त्री परिषद बैठकले सुमित्रा सुवेदीलाई बर्खास्त गर्दै कर्णलाई नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्न निर्णय गरेको थियो। सोही सिफारिसको आधारमा पौडेलले मंगलबार कर्णलाई प्रदेश प्रमुख पदमा नियुक्त गरेका हुन्। सुमित्राले सोमबार बिहान 4-5 बजेको आसपास बर्दिवासको पानस होटलमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। होटलमा शपथ गरिएपछि सुवेदीको प्रदेश प्रमुख पद चयन भएको थियो। मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्ति विरुद्ध 74 सांसदले मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। कुल 110 सदस्यीय प्रदेश सभाका 74 सांसदले मुख्यमन्त्री नियुक्ति संवैधानिक नभएको दाबीसहित रिट दायर गरेका हुन्। उनीहरूले नियुक्तिको निर्णय स्थगन गरी पुनः संवैधानिक आह्वानका लागि अन्तरिम आदेश माग गरेका छन्। सांसदहरूको हस्ताक्षर सहित बारिश बनेर काङ्ग्रेस संसदीय दलका नेता कृष्ण यादवले रिट दर्ता गरेका हुन्। उक्त रिटको पेशी बुधबारका लागि तोकिएको छ। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले अदालतले नियुक्ति विरुद्ध फैसला गरे राजीनामा दिने तयारी रहेको स्पष्ट पारेका छन्। जनकपुर धाममा मंगलबार पत्रकार सम्मेलन मार्फत मुख्यमन्त्री यादवले आफू विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले जे फैसला गरे त्यो मान्न तयार रहेको बताएका हुन्। मुख्यमन्त्री यादवले आफ्नो नियुक्ति गलत रहेको आदेश दिए आफू एकछिन पनि पदमा नबस्ने बताएका छन्। उनले मधेस प्रदेशको सबैभन्दा ठूलो दलको हैसियतले प्रदेश प्रमुखले संविधानमा उल्लेख बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गरेको बताएका छन्। अर्थमन्त्री रामेश्वर खनालले उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावहरूलाई क्रमिक रूपमा कार्यान्वयन गर्न थालिएको जानकारी दिएका छन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको मंगलबारको बैठकमा बोल्दै उनले आयोगका अधिकांश सिफारिसहरू कार्यान्वयनको चरणमा पुगेको र केही नीति तथा कानुनी प्रक्रिया अघि बढिरहेको बताएका छन्। खनालले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा नेपालले पछिल्लो समय उल्लेखनीय प्रगति गरेको पनि बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको सभापति तुलसा कुमारी दाहालले बताएकी छन्। उनका अनुसार प्रतिवेदनमा समितिले वर्षभरि समसामयिक विषयमा गरेका निर्णयहरू उल्लेख गरिएको छ। उनले समितिले सङ्घीय, प्रदेश र स्थानीय तहबीचको विधायिकी समन्वय तथा अन्तर सम्बन्धको अध्ययन गर्न सुदूरपश्चिम प्रदेश जाने निर्णय गरेको पनि बताएकी छन्। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्रमा आगलागी आपतकालीन सूचना प्रणाली स्थापना गरेको छ। महानगरका मेयर चिरीबाबु महर्जनले मंगलबार एक विशेष समारोहका बीच उक्त प्रणालीको शुभारम्भ गरेका हुन्। आगलागी वा अन्य विपदका समयमा तत्काल सूचना प्रदान गरी क्षति नियन्त्रणमा मद्दत पुर्याउने उद्देश्यले यो प्रणाली जडान गरिएको मेयर महर्जनले बताएका छन्। उनले यस प्रणालीलाई परीक्षण स्वरूप सञ्चालनमा ल्याइएको र प्रभावकारी देखिएपछि ललितपुर महानगरपालिकाका सबै चोकहरूमा विस्तार गर्ने योजना रहेको जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग व्यापार सम्झौता लगभग अन्तिम चरणमा पुगेको सङ्केत दिएका छन्। मंगलबार भारतका लागि नवनियुक्त राजदूत सर्जियो गोरको शपथ ग्रहण समारोहमा बोल्दै उनले छिट्टै भारतमाथिको ट्यारिफ पनि घटाइने बताएका हुन्। दुवै देशबीच 2025 को अन्त्यसम्म पहिलो चरणको द्विपक्षीय व्यापार सम्झौता सम्पन्न गर्ने उद्देश्य राखिएको बताएका छन्। र नेपाल प्रिमियर लिगको पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिड्ने भएका छन्। आउँदो मङ्सिर 1 गतेदेखि सुरु हुने दोस्रो संस्करणको तालिका अनुसार एनपिएलको खेल त्रिवी क्रिकेट रङ्गशालामा फ्लाइट लाइटमा पनि खेल्ने भएको छ।
नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको एनपिएलको खेल तालिका अनुसार पहिलो दिन एक खेल मात्र हुनेछ। तालिका अनुसार एनपिएलको प्ले अफका 3 तथा फाइनल अनि लिग चरणका 19 खेलहरू फ्लड लाइटमा खेलिनेछन्। हाल एनपिएल खेल्ने टोलीका अधिकांश खेलाडी अभ्यासमा व्यस्त रहेका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। न सुत्छ समय न सुत्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।